नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज सफलता र असफलताको विषयमा महान विद्वानहरूको भनाइहरूलाई जोड्दै एउटा प्रेरणादायी मन छुने भिडियो लिएर आएको छु। यस भिडियोले तपाईँहरूलाई आनन्द दिनुको साथै प्रेरणा पनि दिनेछ। त्यसैले यो भिडियो बढीभन्दा बढी साथीभाइलाई सेयर गरिदिनु होला, लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। जीवनमा असफलता झेल्न आँट नभएकाहरू सफलताका हकदार पनि हुँदैनन्। मनमा पराजित भय बोक्नेहरू अपराजित यात्रा तय गर्न सक्दैनन्। हारमा हरेस खानेहरू जितका अधिकारी हुन सक्दैनन्। जीवनमा जित्न चाहने मान्छेको कहिले हार हुन्न, कि त जित्छ कि त सिक्छ। र जीवनमा जितको भन्दा सिखको महत्त्वपूर्ण स्थान हुन्छ। जित अस्थायी हुन्छ, सिख थायी हुन्छ। जितले मान्छेलाई घमण्डी बनाउँछ, सिखले मान्छेलाई अनुभवी बनाउँछ, अनुभवले मान्छेलाई सफल बनाउँछ। त्यसैले जीवनमा जित्न चाहने मान्छेको कहिले हार हुन्न। हरेक बाटोको घुम्ती हुन्छ, तर घुम्ती अन्त्य होइन, तर घुम्न नसक्ने मान्छेको लागि त्यो अन्त्य हुन्छ। जीवन जतिसुकै अप्ठ्यारो र कठिन किन नहोस्, जीवन जतिसुकै अप्ठ्यारो र कठिन अवस्थामा किन नपुगोस्, त्यहाँ पनि हरेक व्यक्तिले गर्न सक्ने काम हुन्छ र त्यो काम गरेर सफलता प्राप्त गर्न सकिन्छ। सफलता अन्त्य होइन, असफलता खत्तम पनि हुँदैन। असफलतालाई खत्तम मान्नेहरूको जिन्दगी राम्रो पनि कहिले हुँदैन। असफलता एउटा घटना मात्र हो, एउटा प्रयास मात्र असफलता भएको हो, जीवन असफल भएको होइन। र जीवन असफल ठान्ने मान्छेको भविष्य कहिले राम्रो हुँदैन। सफलता त्यसलाई प्राप्त हुन्छ जसले सफलता हुने गरी काम गर्दछ। सफल मान्छेले सफलताको परिभाषा कहिले पढेनन्, तर सफलता प्रमाणित गर्न भने कहिले चुकेनन्। तिमी असफल भइरहेको छैनौ भने तिमीले केही काम गरिरहेको छैनौ, केही नयाँ सुरुवात गरेको छैनौ, केही जोखिम लिएको छैनौ। यति मात्र होइन, तिमी साँचो अर्थमा बाँचिरहेको पनि छैनौ। मान लिया तो जीत है, ठान लिया तो हार है। असफलता सफलताको उल्टो होइन, सफलताको लागि सिँढी हो, तर भर्याङ चढ्न नसक्नेको लागि असफलता सफलताको सधैँ उल्टो हो। के भो, किन निराश भएको? के फेल भइयो? कतिपल्ट भयो? धेरैपल्ट भइयो? सयौँ पल्ट फेल भयो भने 101 पल्ट उठ्ने प्रयास गर। असफलता अन्त्य होइन, असफलता स्थायी होइन। असफलता भनेको तिमीले फेरि बुद्धिमत्तापूर्वक प्रयास गर्ने अवसर हो, फेरि सुरु गर्ने अवसर हो, फेरि नयाँ ढङ्गले सोच्ने अवसर हो। असफलताले तिमी सकिएको होइनौ, तिमी समाप्त भएको होइनौ। यो त एउटा घटना मात्र हो, यो त एउटा प्रयास मात्र असफल भएको हो। असफलताले तिमी असफल भनेको होइन, तिमी अहिलेसम्म सफल हुन सकेनौ भन्ने जानकारी मात्र हो। दृढ हुने मान्छेलाई असफलताले कहिले जित्न सक्दैन। एउटा कुरा बुझ, हरेक ओभरनाइट सक्सेस देखिनेहरूको लामो इतिहास हुन्छ, लामो समय लागेको हुन्छ, लामो सङ्घर्ष गरेको हुन्छ, लामो दुःख पीडा कष्ट सहेको हुन्छ। जीवनमा प्रत्येक मान्छेलाई, प्रत्येक केही गर्न चाहनेलाई, सपना देख्नेलाई, उद्यमी बन्नेलाई एउटा यस्तो भयङ्कर अवस्था आउँछ, लाग्छ पाना पल्टाइरहँ कि किताब बन्द गरौँ। असफलता स्थायी होइन, असफलता अन्तिम पनि होइन। असफलता स्थायी मान्नेहरू अन्तै गए। असफलतालाई सुरुवात र बीच मान्नेहरू सधैँ सफल भए। सङ्घर्ष जति गरे पनि सधैँ माथि जानेको मात्रै कुरा हुने रहेछ। जराले कति सङ्घर्ष गर्छ, तर सुन्दरताको प्रशंसा सधैँ फुलले प्राप्त गर्छ। जराको कहीँ प्रशंसै हुँदैन। भित्र भित्रै सङ्घर्ष गर्नेले पनि माथि उठ्न सिक्नुपर्छ। संसारको सबैभन्दा ठुलो चिहान मान्छेको मन हो, जहाँ हजारौँ असफलताहरू, जिउँदै मरेका कङ्कालहरू भेटिन्छन्। हस्त, नमस्ते, धन्यवाद।